म को हुँ, म के चाहन्छु र त्यो कसरी प्राप्त हुन सक्छ? यस प्रवचन श्रृङ्खलामा यही विषयको बारेमा म बोल्नेछु र यो अत्यन्त महत्त्वपूर्ण विषय हो। म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ, यो जान्नु नै पर्छ। वेद भन्दछ, यदि हामीले जानेनौँ यो प्रश्नको समाधान भने अत्यन्त हानि हुन्छ। यह चेद वेदिदथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि। केनोपनिषद 2:5। यदि जानेनौ भने महति विनष्टि, महान हानि हुन्छ। के हानि हुन्छ र त्यस्तो? वेदमा नै बताइएको छ। यह चेदसकद बोधुम प्राक शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। यदि यो प्रश्नको समाधान गरेनौ भने कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनु पर्छ। कल्पको परिणाम यति विशाल छ, हामी सहजै अनुमान लगाउन सक्दैनौँ। यहाँहरूले चारवटा युग हुन्छन् भन्ने त सुन्नुभएकै होला, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। अहिले हामी कलियुगमा छौँ। घोर कलि आयो भनेर भन्छन् नि व्यक्तिहरू कुराकानी गर्दाखेरि पनि। कलियुगको आयु 4,32,000 वर्षको हुन्छ। कलियुगको दुई गुणा 8,64,000 वर्षको द्वापर युग। कलियुगको तीन गुणा 12,96,000 वर्षको त्रेतायुग र कलियुगको चार गुणा 17,28,000 वर्षको सत्ययुग। यी चारैवटा युगलाई एक साथ भन्दाखेरि चतुर्युग भनिन्छ, 43,20,000 वर्षको। जब 1000 पटक चतुर्युग बित्छन्, 1000 पटक, त्यसलाई भनिन्छ कल्प। त्यो हो ब्रह्माजीको एक दिन, अर्थात् जुन आकाशमा हामी सूर्यलाई देख्छौँ त्यो सूर्यको आयु एक कल्प 4 अरब 32 करोड वर्ष। र यति नै लामो ब्रह्माजीको रात्रि हुन्छ, किनकि सूर्यको इन्धन सकिन्छ। पृथ्वीमा कुनै पनि जीव जन्तुहरू रहँदैनन्, ब्रह्माजी सुत्नुहुन्छ। अरू 4 अरब 32 करोड वर्ष। यस प्रकारले ब्रह्माजीको आयु हो 100 वर्ष। यो जुन कल्प हो, यस्ता अनेकौं कल्पहरूमा हीन योनिमा भट्किनु पर्छ। यहाँहरूले 84 लाख प्रकारका योनिहरू हुन्छन् भनेर सुन्नुभएकै छ। हजारौं लाखौं त हामीले पनि देखेका छौँ। वैज्ञानिकहरू पनि लगभग 25 देखि 30 लाख प्रकारका प्रजातिहरूको खाेजी गर्न सफल भइसके। हाम्रो वेद शास्त्रमा पहिलेदेखि नै 84 लाख प्रकारका हुन्छन् भनेर बताइएको छ। यस्तो होइन कि 84 लाखमा क्रमशः एक एकवटा योनिको भोग गरिसकेपछि फेरि मानव देह मिल्छ, यस्तो होइन। लाखौं करोडौं पटक एक एक एउटा योनिबाट गुज्रिनु पर्छ। कल्पौं कल्प पर्यन्त पछि बल्ल यो मानव देह मिल्छ हामीलाई। एक पटक स्वामी नारायणजी, दिल्लीमा अत्यन्त भव्य मन्दिर छ अक्षरधाम उहाँको, उहाँले प्रवचन दिँदै हुनुहुन्थ्यो। एकजना शिष्यले सोध्नुभयो, प्रभु यो मानव देह कहिले मिल्छ यदि छुट्यो भने? उहाँले भन्नुभयो कि अत्यन्त दुर्लभ छ मानव देह मिल्न। दुर्लभ त दुर्लभ छ, तैपनि एउटा अनुमान आइडिया भयो भने बुझ्न सजिलो हुन्छ। उहाँले बताउनु भयो कि 3.5 करोड ब्रह्माजीको आयु बितिसकेपछि बल्ल कसैलाई मानव देह प्राप्त गर्ने सम्भावना हुन्छ। 3.5 करोड ब्रह्माजीको आयु। ब्रह्माजीको दिन रातको हिसाब त अघि मैले बताएँ, 4 अरब 32 करोड वर्षको दिन, त्यति नै लामो रात्रि। यस प्रकारले ब्रह्माजीको आयु 100 वर्ष। त्यो हो हाम्रो हिसाबले 31 नील 10 खरब 40 अरब वर्ष एउटा ब्रह्माजीको आयु। यस्ता 3.5 करोड ब्रह्माजीको आयुपछि बल्ल फेरि मानव देह मिल्ने सम्भावना रहन्छ र त्यो मानव देहमा नै हामी यो प्रश्नको समाधान गर्न सक्छौँ। म को हुँ, म के चाहन्छु र त्यो कसरी प्राप्त गर्न सकिन्छ। वर्तमानमा हामीलाई मानव देह त मिल्यो, तर हामीले यो प्रश्नको समाधान गर्ने कहिले विचार नै गरेनौँ, दिमागमा नै आएन। हामी साना थियौँ, पढ्नुपर्छ भनेर पढ्न लगा, त्यसपछि फेरि जागिर गर्नु पर्यो या व्यवसाय गर्नु पर्यो, धन कमाउनु पर्यो, विवाह गर्नु पर्यो, बच्चा बच्ची भए। यही कुरामा नै हामी यति अल्झियौँ कि म को हुँ र वास्तवमा म के चाहन्छु र त्यो कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा गम्भीर भएर चिन्तन मनन गर्ने हामीलाई फुर्सदसम्म पनि मिलेन। त्यसैले आउनुहोस्, वेदले आज्ञा दिएको छ जान्नको निम्ति, त्यसैले हामी पनि जानौँ म को हुँ, के कथा हो त हाम्रो। भागवतमा भगवान कपिलजीले माता देवहूतिलाई जीवको कथा बताउनु भएको छ तेस्रो स्कन्दको 31औं अध्यायमा। जब वीर्य रजसँग मिल्दछ आमाको गर्भमा, तब भ्रूण बन्दछ। यहाँबाट हाम्रो कथा सुरु हुन्छ। जुन 5 दिनमा नै एउटा फोकाको आकारको जत्रो बन्छ, 10 दिनमा बयर जत्रो बन्छ, त्यसपछि 1 महिनामा अन्डाकारको बन्छ र टाउको स्वरूप देखिन्छ, 2 महिनामा अरू हात गोडाहरूको पनि स्वरूप हल्का हल्का बन्छ, 3 महिनामा पुग्दा नङ, रौँ, हड्डी, अनेक छिद्राहरू र स्त्री र पुरुषको चिन्ह पनि विकसित हुन्छ। 4 महिनामा पुग्दाखेरि अब सातै प्रकारका धातुहरू बन्न थाल्छन्। 5 महिनाको भइसकेपछि भोक प्यास लाग्न थाल्छ। 6 महिना भइसकेपछि हलचल सुरु हुन्छ वायुद्वारा। 7 महिनाको भइसकेपछि अब ज्ञानको उदय हुन्छ। ज्ञानको उदय हुन्छ भन्नाले भगवानले कृपा गरेर त्यो जीवलाई आफ्ना अनेकौं जन्महरूको कर्म याद दिलाउनुहुन्छ। अब यहीँनेरि कैयौँलाई लाग्न सक्छ कि यी पुनर्जन्म सुनर्जन्म भनेका सब बेकारका चिज हुन्। भोलिको प्रवचनमा म प्रमाण दिनेछु कि पुनर्जन्म हुनेछ। हुन्छ, हामी सबको हुन्छ। त्यो अत्यन्त विशेष जानकारी हुन सक्छ यहाँहरूलाई। अस्तु, भगवानले अनेकौं जन्महरूका कर्महरूको जब याद दिलाउनुहुन्छ, उसले पश्चाताप गर्छ। ओहो, मैले यतिका जन्महरू यसै बिताएछु र यति दुःख कष्ट पाएछु। र त्यही गर्भमा नै पनि उसलाई अनेक प्रकारले दुःख कष्ट मिल्छ। माताको भोजनको प्रभाव पर्छ उसको कोमल शरीरमाथि। त्यही अनेक सूक्ष्म कीटाणुहरू हुन्छन् जसले उसको कोमल शरीरलाई टोक्छ, हलचल गर्न पाउँदैन, भोक प्यास लाग्छ, श्वास फेर्ने इच्छा हुन्छ तर श्वास फेर्न पाउँदैन। एउटा पिंजडामा कैद भएको चरा जस्तै उल्टो अवस्थामा हेर्नुहोस्, एउटा हट्टाकट्टा व्यक्तिलाई पनि यदि कसैले उल्टो झुन्ड्याइदियो भने कति कष्ट मिल्छ, 24 घन्टा पनि उसलाई अत्यन्त कष्ट मिल्छ। भने गर्भमा कति कष्ट मिल्छ होला। त्यति बेला उसले भगवानसँग प्रार्थना गर्छ कि हे प्रभु, मलाई यो नरकबाट निकाल्नुहोस्। अब म वेदले जुन आज्ञा दिएका छन्, म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ, त्यसको सही सही ज्ञान प्राप्त गर्नेछु। त्यसैले कृपया मलाई यो नरकबाट निकाल्नुहोस्। प्रार्थना गर्छ 7 महिनादेखि लिएर 10 महिनासम्म। भागवतमा 10 महिना बताइएको छ, किनकि त्यो द्वापर युगको अन्तिममा वेदव्यासजीले बताउनु भएको हो। र बिस्तारै बिस्तारै युग अनुसार हाम्रो आयु पनि कम हुँदै जान्छ, हाम्रो मस्तिष्कको क्षमता पनि कम हुँदै जान्छ, इन्द्रियहरू पनि अझै शिथिल हुँदै जान्छन्। अस्तु, अब जन्म भयो। जन्मदा पनि अत्यन्त कष्ट। सोच्नुहोस् त, त्यो कोमल शरीर आमाको योनिबाट रगडिँदै बाहिर निस्किँदा कति कष्ट मिल्छ। जसरी हाम्रो घाउलाई कसैले रगडिरह्यो भने जति कष्ट मिल्छ, त्यस्तै कष्ट मिल्छ बच्चालाई पनि। मातालाई भन्दा बढी कष्ट मिल्छ बच्चालाई। त्यसपछि जन्मियो, अब बालक अवस्थामा अत्यन्त कष्ट मिल्छ। भोक लाग्यो भने पनि भन्न सक्दैन, यता लामखुट्टेले टोकिरहेको छ, उसले केही पनि गर्न सक्दैन, रुन सक्छ। पेट दुख्यो, रोयो। अब आमालाई त बिचरा थाहै छैन किन रोएको, आमाले जबरजस्ती अझै दुध पिलाइदिन्छन्, अझै कष्ट मिल्छ। बाल्यकालमा पढ्न लेख्नमा नै यति कष्ट छ, फेरि मानव देह मिलिहालेछ भने पनि सोच्नुहोस् त फेरि पढ्नुपर्छ। यसै गरी युवा अवस्थामा अनेकौं कामनाहरू हुन्छन्, ती कामना पूर्ति नहुँदा कति कष्ट मिल्छ। वृद्धावस्थामा त झन् अब शरीर रोगै रोगको घर बन्छ, कामनाहरू झन् प्रबल हुन्छन् इन्द्रियका, तर विषय भोग गर्न सक्दैन। अझै वृद्ध भएपछि हलचल गर्न पनि सजिलै सक्दैन, परिवारमा पनि सबैले हेला गर्छन्, कसैले सोद्धा पनि सोध्दैनन्, घरमा कोही छैनन् भनेर तिनै बिचरा बुढा बुवा आमालाई सोध्छन्। कोही छैनन् भन्नुको मतलब त हामी त छौँ त, तपाईँहरू होइन, तपाईँहरू त हुनुहुन्न, छोराछोरीको सोधी खोजी भइरहेको छ, अर्थात् मनुष्य बराबर पनि गन्दैन। त्यसपछि त फेरि मर्नु छ। र यो जन्मने मर्ने चक्करमा हामीले अनन्त दुःख पाइसक्यौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारी। आदि जगद्गुरु श्री शङ्कराचार्यजीले बताउनुभयो कि अनेक प्रकारले हामीले दुःख कष्ट झेल्दै गयौँ, झेलिरहेका छौँ र यदि यी तीनवटा प्रश्नको समाधान गरेनौँ भने फेरि झेलि नै रहनेछौँ। त्यसैले यो बुझ्नु छ कि म को हुँ। अब एउटा नास्तिक व्यक्तिले त यही भन्न सक्छ कि म शरीर हुँ। ध्यान दिनुहोला, कुनै नास्तिक व्यक्ति रहेछ, चार्वाक सिद्धान्तको अनुयायी अथवा हिजो आज जुन भौतिकवाद छ त्यसको अनुयायी रहेछ भने उसले भन्न सक्छ कि म शरीर हुँ, अरू सब बेकारका चिज हुन्। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। जब कोही मर्छ ऊ खरानी हुने हो। यो आवागमन, पुनर्जन्म, आत्मा इत्यादि, वैकुण्ठ, गोलोक, भगवानको धाम, स्वर्ग, नरक, यी सबै बिचरा भोला भाला व्यक्तिहरूलाई ठग्नको लागि बनाइएका कुराहरू मात्रै हुन्। त्यसैले यसको चक्करमा पर्ने होइन। म शरीर हुँ, बस शरीरको भोग प्राप्त गर, जति हुन सक्छ मस्त रहु, यही बताउन सक्छ। तर यदि म शरीर हुँ भने म को हुँ त? किनकि अघि हामीले कथा सुनिसक्यौँ नि, गर्भावस्थादेखि मृत्युसम्मको, त्यसमा त हाम्रो शरीर परिवर्तन भइरहेको छ। वैज्ञानिकहरूका अनुसार पनि प्रत्येक 7 वर्षमा, म विज्ञानको विद्यार्थी हुँ र यहाँहरू पनि कैयौँ विज्ञानका विद्यार्थीहरू हुन सक्नुहुन्छ यहाँहरूमध्ये पनि, र यहाँहरू जान्नुहुन्छ, वैज्ञानिकहरू यही बताउँछन् कि प्रत्येक 7 वर्षमा हाम्रो शरीरका सबै कोषहरू परिवर्तन हुन्छन्। सबै एक प्रकारले 7 वर्षमा हामी एकदम नयाँ बन्दछौँ। जुन 7 वर्ष अगाडिको हाम्रो शरीर थियो, त्यो शरीर र अहिलेको शरीरसँग केही पनि मेल खाँदैन। फेरि म को हुँ त? मेरो अनुभूतिमा त म त्यही हुँ जो सानोमा नाङ्गै घुम्ने गर्थे, म त्यही हुँ जो युवावस्थामा क्या दिन थिए मेरा। यो मको अनुभूति त निरन्तर हामीलाई एकनासको छ नि, होइन र? र यदि अर्को एउटा तार्किक कुरा सुन्नुहोला, यदि शरीरलाई नै म मान्यौँ भने, शरीरलाई नै म मान्यौँ भने, मानिलिनुहोस् एउटा व्यक्तिले आज अपराध गर्यो, के हुन्छ त्यसपछि? मुद्दा हालिन्छ, केस चल्छ कोर्टमा। अब अदालतको कारवाही त कहिले हो कहिले हो, 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि फैसला आयो कि यसलाई अब मृत्युदण्ड दिनु। अब कैयौँ देशमा मृत्युदण्डको प्रावधान छ, अथवा आजीवन कारावास दिनु। अब यो 5-7 वर्षको अन्तरालपछि त त्यो शरीर त अर्कै शरीर भइसक्यो नि उसको, होइन र? जसले त्यो अपराध गरेको थियो त्यो शरीर त अब रहँदैन। 7 वर्ष के भोलिपल्ट पनि रहँदैन, कैयौँ शरीरमा कोषहरूमा परिवर्तन भइसकेका हुन्छ। जसले दण्ड पायो उसले अपराध गरेको छैन, र जसले अपराध गर्यो उसले दण्ड नै पाउँदैन। त्यसैले यदि प्योर भौतिकवादको अनुसरण गर्ने हो भने वर्तमान न्याय व्यवस्था सबै चकनाचुर हुन्छ। त्यसैले म शरीर हुँ, यसमा कैयौँ झमेलाहरू छन्, कैयौँ प्रश्नको समाधान हुन सक्दैन। त्यसैले विद्वानहरूले अनुसन्धान गरे, म को हुँ त आखिरी? किनकि शरीर मान्दाखेरि त आफैलाई पनि सन्तुष्टि मिल्दैन। हाम्रो आफ्नै अनुभव यस्तो छ कि म निरन्तर त्यही हुँ। यो जुन निरन्तर म हुँ, म हुँ, म हुँ भन्ने अनुभूति छ हामीलाई, त्यो के हो त? हेर्नुहोस्, दुई प्रकारका वस्तुहरू छन् र हामीले पनि देखिरहेका छौँ, एउटा जड र एउटा चेतन। जड भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश, अब यो घर पनि जड हो। चेतन भन्नाले हजुर हामी सबै चेतन हौँ। जड र चेतनको बीचमा भिन्नता छ। जड वस्तुमा ज्ञान शक्ति र इच्छा शक्ति हुँदैन, र चेतन हामीमा ज्ञान शक्ति पनि छ र सबैभन्दा प्रमुख इच्छा शक्ति छ। हेर्नुहोस्, देख्न, सुन्न, सोच्न, निर्णय लिन जड वस्तुले पनि सक्छ। जस्तै मोबाइल, त्यसले देख्न सक्छ। हिजो आज ठाउँ ठाउँमा सिसी क्यामेरा लगाएका हुन्छन्, देख्न सक्छ, सुन्न पनि सक्छ, सोच्न पनि सक्छ र निर्णय पनि दिन सक्छ। यहाँबाट फलानु ठाउँमा जानको लागि सबैभन्दा छोटो बाटो के हो भने पनि उसले निर्णय दिन्छ, यो सबैभन्दा छोटो बाटो हो। तर त्यसको आफ्नो स्वतन्त्र इच्छा छैन मोबाइलको। हाम्रो स्वतन्त्र इच्छा छ। यही चेतन तत्त्वको विशेषता हो, लक्षण हो। इच्छा, द्वेष, प्रयत्न, सुख, दुःख, ज्ञानान आत्मनो लिङ्गम, न्याय दर्शनमा बताइएको छ। चेतन तत्त्वको यो पहिचान हो, इच्छा शक्ति हुन्छ। र जड वस्तुसँग इच्छा शक्ति हुँदैन।
त्यसैले हामी जड होइनौँ, यति त हामीले बुझ्यौँ, किनकि हाम्रो इच्छा छ। अब के हौँ त, म को हुँ त, के हुँ त? बोलीचालीमा कहिलेकाहीँ हामी आफूलाई शरीर ठान्दछौँ, म शरीर हुँ। जस्तै म मन्दिर दर्शन गर्न गएँ, शरीर गयो नि त। यति बेला हामीले आफूलाई के मान्यौँ? शरीर मान्यौँ। त्यहाँ मैले भगवानको श्री विग्रह देखेँ, मैले आँखाले देखेँ भनेर आँखाको शब्दको प्रयोग गर्दैनौँ, मैले देखेँ भनेर भन्छौँ। मैले सुने, यति बेला हामीले आफूलाई इन्द्रिय मानिरहेका हुन्छौँ। र कुनै बेला त्यो रमेश थियो नि, त्यो रमेश गयो, गयो भन्नाले मर्यो, कहाँ कहीँ त गएको छैन, उसको शरीर त यहीँ छ, यो त उसको शरीर हो, जो रमेश हो त्यो रमेश चाहिँ गयो। अब यति बेला हामीले के मान्दछौँ? आत्मा मानिरहेका छौँ। कुनै बेला हामी आफूलाई शरीर मान्दछौँ, कुनै बेला इन्द्रिय मान्दछौँ, कुनै बेला मन मान्दछौँ, म सोचिरहेको छु, मनले सोचिरहेको छ। कुनै बेला बुद्धि मान्दछौँ, मैले जाने जाने सब जानिसकेँ। कुनै बेला आत्मा मान्छौँ। र वास्तवमा म इन्द्रिय, मन र बुद्धि होइन। ध्यान दिनुहोला, यो त हामी सजिलै अनुमान लगाउन सक्छौँ कि म नङ होइन, किनकि नङ काटे पनि केही फरक परेको छैन नि त। त्यसै गरी म हात पनि होइन। कयौँ व्यक्तिहरूको हात एक्सिडेन्टमा काटिन्छ, उनीहरूले आफूलाई म तत्त्वलाई त त्यति बेला पनि अनुभव गरिरहेका हुन्छन् र म तत्त्वलाई खण्डित अनुभव गरेका हुँदैनन्, पूर्ण नै अनुभव गरेका हुन्छन्। हात काटियो र म तत्त्वको जुन फिलिङ छ, अनुभवमा आइरहेको छ, त्यो शरीर त खण्डित भयो हात काटिएपछि, तर मको अनुभूतिमा कुनै खण्डित हुँदैन। मको अनुभूति एकनाशको रहन्छ। त्यसैले शरीर पनि म होइन। आँखा, कयौँ व्यक्तिको आँखा हुँदैन, कयौँ व्यक्तिहरू सुन्न सक्दैनन्, इन्द्रियहरू पनि हुँदैनन् र उनीहरूले पनि मको अनुभूति गरिरहेका हुन्छन्। त्यसैले हामी शरीर इन्द्रिय होइनौँ, हामी के हौँ? आत्मा हौँ। आत्मा। यो शरीर त यसकारण अहिले चेतन छ किनकि यो शरीरभित्र त्यो चेतन आत्मा छ। जुन दिन त्यो चेतन आत्मा शरीरबाट निस्किन्छ त्यसपछि हामी के हुन्छौँ? यो शरीरलाई जड देख्छौँ। अब यो शरीर जड बन्दछ। अब मातापिताले पनि ए निकाल निकाल लैजाऊ भन्छन्। तपाईँ बुढेसकालको एक्लो सहारा छोरा, उसलाई किन निकाल्नु भन्दै हुनुहुन्छ, राख्नुहोस् आफ्नै घरमा। होइन, अब कसैले राख्दैन। श्रीमतीले पनि लैजानुस् भनेर भन्छन् रुँदै, सबले लिएर जान्छन् घाटमा। जसरी यो कोठाभित्र बत्ती हुँदाखेरि यो उज्यालो प्रकाशित हुन्छ र यदि बत्तीलाई कसैले निकालेर लग्यो दीपकलाई भने अब कोठा अँध्यारो हुन्छ नि। त्यसै गरी यो शरीर रूपी कोठाभित्र आत्मा रूपी बत्ती भइन्जेल यो चेतन प्रतीत हुन्छ। जब त्यो आत्मा निस्किन्छ अनि यो शरीर के हुन्छ? जड हुन्छ। त्यसैले म यो जड शरीर होइन, म के हुँ? चेतन आत्मा हुँ। अर्को एउटा प्रसङ्गद्वारा पनि बुझौँ। हेर्नुहोस्, हामी सबैका तीनवटा अवस्थाहरूको अनुभव हामीले गरिरहेका हुन्छौँ। हामी सबैले हाम्रो तीनवटा अवस्थाको अनुभव गरिरहेका हुन्छौँ। एउटा त जागृत अवस्था, अहिले हामी जागृत अवस्थामा छौँ। त्यति बेला अघि बताइसके इन्द्रिय मन बुद्धिले युक्त छौँ। त्यति बेला घरि आफूलाई मन, घरि इन्द्रिय, घरि बुद्धि, घरि आत्मा, घरि शरीर, घरि के मानिरहेका हुन्छौँ। जब हामी स्वप्न अवस्थामा प्रवेश गर्छौँ, सुतिसकेपछि सपना देख्छौँ, त्यति बेला पनि हामी हिँड्छौँ नि, होइन र? त्यति बेला पनि हामीले देखेका हुन्छौँ नि। तर त्यति बेला हामी यो गोडाले हिँड्दैनौँ, यो आँखाले देख्दैनौँ।
किनकि त्यति बेला त हामी सुतिरहेका छौँ, यी सबै इन्द्रियहरू अहिले अकर्मण्य अवस्थामा छन्। त्यति बेला सूक्ष्म शरीर हुन्छ जीवात्मासँग जसले अनुभूति गर्दछ स्वप्न अवस्थामा। र अर्को एउटा अवस्था हुन्छ जहाँ जुन अवस्थामा सपना पनि देख्दैनौँ, गहिरो निद्रा, सपना पनि नदेखेको अवस्था। त्यति बेला अब मन बुद्धि पनि रहँदैन आत्मासँग, ती पनि सुसुप्त हुन्छन्, केवल आत्मा रहन्छ। जब जाग्दछौँ, आज त क्या मजाले सुत्यो, खुब मजा आयो, पछि अनुभव हुन्छ त्यो मजाको। यसलाई भनिन्छ सुसुप्ति अवस्था। ध्यान दिनुहोस्, जुन म सुसुप्ति अवस्थामा एक्लै थियो, जुन म स्वप्न अवस्थामा सूक्ष्म इन्द्रिय मन बुद्धिसित थियो, र जुन म जागृत अवस्थामा शरीर इन्द्रिय मन बुद्धिले युक्त छ, त्यो म नै चेतन तत्व हो, आत्मा हो र त्यही म हो। अब यसको व्याख्यान केवल एक दिनमा त हुन सक्दैन, तर आज केवल यति बुझौँ, किनकि सबै कुरा एकै दिन कसैले थोपरिदियो भने हामी बुझ्न सक्दैनौँ नि। म के हुँ? म चेतन हुँ, जड होइन, म आत्मा हुँ। यो पहिलो प्रश्नको उत्तर, म को हुँ। अब दोस्रो प्रश्न, यो अत्यन्त रहस्यमय प्रश्न हो, म के चाहन्छु? किनकि यसको उत्तर अत्यन्त जटिल छ। म को हुँ भन्ने प्रश्नमा त दुईटा तत्त्व थियो, एउटा जड एउटा चेतन, छुट्याउन सजिलो भयो। तर म के चाहन्छु, यो यति विशाल उत्तर भएको प्रश्न हो कि यहाँहरू सबैलाई आज फारम दिएर म के चाहन्छु उत्तर लेखेर आउनुहोस्, भोलि भगवान शङ्करजीले सब हजुरले लेखेको कुरा सब पुरा गरिदिनुहुन्छ भन्यो भने सोच्नुहोस् त हामी के के लेख्थ्यौँ होला। पाना थप्न पाइन्छ कि भनेर सोध्थ्यौँ होला सबैभन्दा पहिला त, किनकि हाम्रा अनेकौं चाहनाहरू छन्, अनेकौं इच्छाहरू छन्। मरिसकेपछिका पनि इच्छा हुन्छन्, बाजिन्जेलका त इच्छा छँदैछन्, मरिसकेपछिका पनि इच्छा छन्, अनेकौं इच्छा, जस्तै धन, पद, प्रतिष्ठा, परिवार इत्यादि। दार्शनिकहरूले यी सबै जे जति इच्छाहरू हुन सक्छन् हाम्रा, तिनीहरूलाई 5 भागमा वर्गीकरण गरेका छन्। 5 प्रकारका इच्छा हुन सक्छन् भनेर बताएका छन्। पहिलो जीवन। हामी सबैलाई बाँच्ने त इच्छा छ नि, होइन? सबै बाँच्न चाहन्छन्, कोही पनि मर्न चाहँदैन। अहिले भर्खरै हार्ट एट्याक भएको सन्देह भयो भने हामी सम्पत्ति खर्च गर्न तयार हुन्छौँ, घर बेच्नु परे पनि तयार हुन्छौँ, तर हामी चाहन्छौँ कि म बाँचौँ। एउटा आत्महत्या गर्न लागेको व्यक्तिलाई पनि त्यति बेला त आत्महत्या गर्छ, तर जब उसको प्राण जान थाल्छ त्यति बेला ऊ फेरि बाँच्न चाहन्छ। प्राण उसलाई त्यति प्रिय हुन्छ। त्यसैले सबैजना बाँच्न चाहन्छन्। यो पहिलो लक्ष्य दार्शनिकहरूले बताए, दार्शनिकहरूको कुरा आउँदैछ। दोस्रो, शासन। हामी सबै चाहन्छौँ कि मैले भनेको सबले मानुन्, घरमा पनि मैले भनेको चलोस्। कहीँ गएँ म घुम्न, एकजना व्यक्तिलाई भेटेँ, अपरिचित व्यक्ति, उसले पनि मैले भनेको मानोस्। कुनै कार्यालयमा गएँ, त्यो कर्मचारीले मैले भनेको तुरुन्तै गरिदियोस्। सबैले मैले भने अनुसार गरून्, मैले सबैमाथि शासन गर्न सकौँ, यो हामी सबैजना चाहन्छौँ। तेस्रो स्वतन्त्रता। यो त हामी चाहन्छौँ कि सबैमाथि म शासन गरौँ, तर स्वयंको निम्ति हामी यो चाहन्छौँ कि म चाहिँ स्वतन्त्र रहौँ है, मैले चाहिँ कसैले भने मान्न नपरोस्। स्वतन्त्रताकै निम्ति कत्रा कत्रा सङ्ग्रामहरू भए, हामी सबै स्वतन्त्रता चाहन्छौँ। अर्को हामी सबै ज्ञान चाहन्छौँ, जान्न चाहन्छौँ। पढेर हुन्छ कि हेरेर हुन्छ कि गफ गरेर हुन्छ कि चोरी चोरी अहिले कस्तो लगाएको रहेछ, कस्तो लगाएकी रहेछ, फेसन यस्तो हुन थालेछ हिजो आज, कसरी हुन्छ, केही न केही कुरा हामी निरन्तर जानिरहन चाहन्छौँ। जीवन, शासन, स्वतन्त्रता, ज्ञान र पाँचौँ हो आनन्द, सुख। हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। दार्शनिकहरूले यी पाँचवटा लक्ष्य बताए, तर हाम्रो वेद शास्त्रमा एउटै लक्ष्य बताइएको छ। के हो? सुख प्राप्ति। सुखाय दुःख मोक्षाय, सुख प्राप्तिको निम्ति अर्थात् दुःखबाट छुटकारा पाउनको निम्ति। कुर्वाते दम्पति क्रियाः, भागवत 6:16-60। प्रत्येक दम्पतिहरू, प्रत्येक व्यक्तिहरू कार्य गर्दछन्। सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिणः, 7:7-42 भागवत। सुख प्राप्तिको निम्ति नै प्रत्येक व्यक्तिहरूले कर्म त गर्छन् नै, कर्म मात्रै होइन, संकल्प गर्दछन्। हामी सोच्दछौँ के को लागि? सुखको लागि। कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च, भागवत 11:3-18। बारम्बार वेदव्यासले यही बताउनुभयो कि सबै प्राणीहरू, सबै जीवहरू, सबै व्यक्तिहरू केवल सुख प्राप्तिको निम्ति नै, दुःखबाट छुटकारा पाउनको निम्ति नै निरन्तर कर्म गर्दछन्, सोच्दछन्। र यसमा कुनै अपवाद छैन, किनकि यो हाम्रो वेदको वाणी हो, शास्त्रको वाणी हो। वेद शास्त्रको वाणी गलत हुनै सक्दैन। हामीले बुझ्न नसकौँला अर्कै कुरा हो, गलत हुन सक्दैन। यहाँहरूमध्ये कोही यस्तो हुनुहुन्छ जसले दुःख चाहनुहुन्छ? हात उठाउनुहोस्, कोही हुनुहुन्छ भने। कोही हुनुहुन्न। अब सुख चाहने को को हुनुहुन्छ? हात उठाउनुहोस्। सबैको हात उठ्छ, किनकि हामी सबै सुख चाहन्छौँ। कसैले पनि दुःखलाई आफ्नो लक्ष्य बनाउनै सक्दैन। अब अघि जुन शास्त्रमा बताइयो दुःखबाट छुटकारा र आनन्द प्राप्ति, यही सबै हाम्रो लक्ष्य हो। नबुझेको भएर हामीले यताउता अन्तै खोजिरहेका छौँ सुख। एउटा बच्चालाई सोधौँ, बाबु तिमी के चाहन्छौ? मैले त अहिले 10 कक्षाको परीक्षा दिएको छु, राम्रो अङ्कले उत्तीर्ण हुन चाहन्छु। किन चाहन्छौ राम्रो अङ्क ल्याएर 10 कक्षा उत्तीर्ण हुनको लागि? मलाई विज्ञान विषय पढ्नु छ त्यसैले। किन विज्ञान विषय पढ्न चाहन्छौ 11-12 कक्षामा? किनकि म डाक्टर बन्न चाहन्छु। डाक्टर किन बन्न चाहन्छौ? डाक्टर बने भने पैसा पनि हुन्छ, सम्मान पनि हुन्छ। घुम्दै फिर्दै कहाँ पुग्यो? पैसामा पुग्यो। पैसा किन चाहन्छौ? पैसा भयो भने त के मात्रै हुँदैन र, घर बनाउन सक्छु, गाडी किन्न सक्छु, अनेक प्रकारका सामानहरू किन्न सक्छु। तिमी यो घर, गाडी, अनेक प्रकारका सामान किन चाहन्छौ? किनकि त्यसको भोग गरे भने मलाई सुख मिल्छ।
सुख किन चाहन्छौ? अब उत्तर आउँदैन, ध्यान दिनुहोस्। यहाँहरू सबैले यसो मनन गर्नुहोस्। सुख चाहन्छौ? चाहन्छु। किन चाहन्छौ? थाहा छैन। हामी सबै आनन्द चाहन्छौँ र आनन्द बाहेक कसैले भन्छ कि आ स्वामीजी मलाई अरू सब केही चाहिँदैन, अहिले मलाई पैसा चाहिएको छ या अहिले मलाई यो चाहिएको छ, तुरुन्तै वेदव्यासजी भन्नुहुन्छ सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास तद्वल्लभः तयैव हि। अर्थात् यदि कसैले सुख बाहेक अरू केही चाहन्छु भन्छ भने त्यो पनि उसले सुखकै लागि चाहन्छ। जस्तै कसैले भन्न सक्छ म जीवन चाहन्छु, गीतै छ मर्ने कसैलाई रहर हुँदैन। म खाउँ मैलाउँ सुख सयलबा मोज मगरौँ म बाँचुँ। अत्यन्त निकृष्ट व्यक्तिले पनि जीवन चाहन्छ, अघि दार्शनिकहरूले भनेका थिए नि। तर ध्यान दिनुहोस्, यदि कसैलाई यो पूर्ण विश्वास भयो कि जीवनभरि अब मलाई कहीँबाट पनि सुख मिल्दैन भने अब उसले आत्महत्या गर्छ। जीवन पनि हामी यसकारण चाहन्छौँ ताकि त्यसबाट सुख मिलोस्। यदि सुख नमिल्ने भयो भने अब हामीलाई त्यो सुख प्राप्तिको सम्भावना बिनाको जीवन पनि चाहिँदैन। धन सबलाई प्रिय छ, कोही पनि धन खर्च गर्न चाहँदैन, तर अब सुखको मामला आयो, शरीर नै नष्ट हुने भयो, शरीर नष्ट भएपछि सुख भोग नै गर्न नमिल्ने भयो भनेपछि त्यो धन पनि उसले खर्च गर्छ। डाक्टरलाई भन्छ, डाक्टर साहब 10-12 लाख जति भन्नुभएको थियो ल्याइदिएको छु, बचाइदिनु छोरालाई। प्रत्येक वस्तु, प्रत्येक विषय हामी सुख प्राप्तिकै निम्ति चाहन्छौँ। एरिस्टोटल नाम गरेका पाश्चात्य दार्शनिक छन्, उनी भन्दछन्, for we choose happiness for itself and never with a view to anything further, whereas we choose honor, pleasure, intellect because we believe that through them we shall be made happy. अर्थात् हामी सम्मान, मजा, ज्ञान इत्यादि चाहन्छौँ, तर आनन्दको लागि चाहन्छौँ, सुख प्राप्तिको लागि। तर सुख प्राप्ति भने आपसे आप यसै हामी चाहन्छौँ। त्यसैले यसमा कुनै पनि अपवाद छैन। हामी सबै एकमात्र केवल आनन्द नै चाहन्छौँ, केवल सुख नै चाहन्छौँ र सुखकै निम्ति निरन्तर प्रयत्नशील पनि छौँ। यो होइन कि सुख चाहन्छौँ तर के हतार भएर होइन, निरन्तर सुख प्राप्तिको लागि प्रत्येक कर्म गर्दछौँ, निरन्तर चेष्टा गरिरहेका छौँ, सुख मिलोस्, सुख मिलोस्। त्यही सुखको लागि हेर्नुहोस् त हामी विपरीत विपरीत कार्य गर्दछौँ। घरि रुन्छौँ के को लागि? सुखको लागि। घरि हाँस्छौँ के को लागि? सुखको लागि। यहाँहरू आउनुभयो यहाँ किन? सुखको लागि। अब हुनसक्छ जानुहुन्छ, किन? सुखको लागि। एउटाले चोरी गर्दैछ के को लागि? सुखको लागि। अर्को त्यसैलाई पक्रिन खोज्दैछ के को लागि? सुख प्राप्तिको लागि। प्रत्येक कार्य सबैको केवल आनन्द प्राप्तिको लागि नै भइरहेको हुन्छ र हामीले गरिरहेका छौँ निरन्तर कर्म। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5 भगवानले बताउनु भयो कि एक क्षणको लागि पनि कुनै पनि व्यक्ति अकर्मा रहन सक्दैन। कर्म नगरिकन हामी रहनै सक्दैनौँ र निरन्तर कर्म के को लागि गर्दछौँ? सुख प्राप्तिको लागि गर्दछौँ। आश्चर्यको कुरा, निरन्तर सुख प्राप्तिको लागि कर्म गर्दा पनि त्यसको परिणाममा हामीलाई के मिल्छ? दुःख मिल्छ।
सुखाय कर्माणि करोति लोको न तहि सुखं वान्यदुपारमम्बा। भागवत 3.5.2। वेद व्यासजीले बताउनुभयो कि हामी सुख प्राप्तिकै निम्ति निरन्तर कर्म गर्दछौँ, तर हामीलाई त्यसको विपरीत के मिल्छ? दुःख मिल्छ। अझ आश्चर्यको कुरा के हो भने जहाँ जहाँबाट सुख मिल्छ भन्ने हामी ठान्दछौँ, त्यसैबाट हामीलाई दुःख मिल्छ। मेरो छोरा हो, आहा, यसबाट त मलाई सुख मिल्छ, कति सपना हुन्छ माता पिताको। भोलि त्यो छोरा नालायक भयो, हेला गर्यो, अपमान गर्यो, उसले केही कटु वचन बोल्यो भने अब त्यही छोराबाट नै उसलाई पीडा हुन्छ। अर्काको छोराबाट पीडा हुन्छ र कसैलाई? त्यो फेल होस् परीक्षामा या पास होस्, राम्रो अङ्क ल्याओस्, कमाओस् नकमाओस्, मरोस् बाँचोस्, त्यसबाट कुनै खासै प्रभाव पर्दैन। तर जसबाट सुख मिल्छ भन्ने अपेक्षा हुन्छ उसैबाट हामीलाई दुःख मिल्छ। आफ्नै घरबाट दुःख मिल्छ, घर पुरानो भयो, मर्मत गर्नु पर्यो, के गर्नु पर्यो, अर्काको घरबाट दुःख मिल्दैन। आफ्नै श्रीमान अथवा श्रीमतीबाट हामीलाई दुःख मिल्छ, अर्काको श्रीमान श्रीमतीबाट के को दुःख मिल्थ्यो र? त्यसैले जहाँ जहाँबाट सुख मिल्छ भन्ने हामीले ठानेका हुन्छौँ त्यहीँबाट हामीलाई के मिल्छ? दुःख मिल्छ। र हामी दुःख चाहँदैनौँ, हामी त के चाहन्छौँ? सुख चाहन्छौँ। अझै बुझौँ कस्तो सुख चाहन्छौँ। सुख चाहन्छौँ, यसमा त अब सन्देह नै रहेन, वेद शास्त्रले नै बताइसके र हामी सबैको अनुभव पनि त्यही हो। हामी सबै सुख चाहन्छौँ। कस्तो सुख चाहन्छौँ त? त्यो सुखका केही विशेष लक्षणहरू बताइएका छन् शास्त्रमा। वेद भन्दछ, यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः। छान्दोग्योपनिषद 7.23.1। अर्थात् वास्तविक सुख भूमा हुन्छ। भूमा भन्नाले अनन्त मात्राको हुन्छ। यो वै भूमा तत् सुखम, जुन अनन्त मात्राको हुन्छ त्यही सुख हो। न अल्पे सुखमस्ति, सीमित जे हो त्यो सुख हुन सक्दैन। भूमैव सुखम, सुख त अनन्त मात्राकै हुन्छ। भूमा त्वेव विजिज्ञासितव्यः, यस्तो अनन्त सुखलाई जानेर प्राप्त गर, वेदले बताए। त्यसैले आनन्द कस्तो हुँदो रहेछ? अनन्त मात्राको। यो नबिर्सिनु होला। कस्तो हुँदो रहेछ आनन्द? अनन्त मात्राको। अब आफैले आफैलाई प्रश्न गर्नुहोस्, म सीमित सुख चाहन्छु कि अनन्त मात्राको सुख चाहन्छु? के उत्तर आयो? अनन्त मात्राकै सुख चाहन्छु। नमिलेको होला अहिलेसम्म, त्यो अलगै कुरा हो, तर चाहना त मेरो के हो? अनन्त आनन्द चाहन्छु, हो कि होइन? हो नि। अब देवर्षि नारदजी आउनुभयो, उहाँले भन्नुभयो म पनि बताउँछु एउटा लक्षण सुखको, बताउनुहोस्। देवर्षि नारदजी त वेदव्यासजीका पनि गुरु हुनुहुन्छ, भगवानकै स्वरूप हुनुहुन्छ। उहाँले बताउनु भयो गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम। त्यो जुन वास्तविक आनन्द हो त्यो प्रतिक्षण बढ्दै जान्छ। दोस्रो लक्षण, पहिलो लक्षण के बताइयो? अनन्त मात्राको हुन्छ। दोस्रो लक्षण प्रतिक्षण बढ्दै जान्छ। अब यहाँहरूले आफैले आफैलाई फेरि एकपटक प्रश्न गर्नुहोस्, म घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने सुख चाहन्छु? के उत्तर आयो? बढ्दै जाने सुख चाहन्छु, होइन र? घट्दै जाने सुख त कसले चाहन्छ? बढ्दै जाओस् सुख, अहिले जति सुख मिलेको छ एक क्षणमा अझै धेरै सुख मिलोस्, अर्को क्षणमा फेरि अझै धेरै सुख मिलोस्, यसै गरी त्यो सुख बढ्दै बढ्दै जाओस्। फेरि वेदले बताए सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम्। सुबालोपनिषद 6:7। वास्तविक आनन्द सधैँका लागि रहिरहन्छ, कहिले पनि नष्ट हुँदैन, मिलेपछि खोसिँदैन कहिले पनि। अब यहाँहरू आफैले आफैलाई फेरि प्रश्न गर्नुहोस्, म आज छ अनन्त छ रे, बढ्दै गइरहेछ रे, सुतेर उठ्दाखेरि केही पनि छैन रे, नष्ट भयो रे, यस्तो आनन्द चाहन्छु कि सधैँ रहिरहने आनन्द चाहन्छु? के उत्तर आयो? सधैँ रहिरहने आनन्द चाहन्छु। यी तीनवटा लक्षणले युक्त आनन्द हामी सबै चाहन्छौँ। अनन्त मात्राको नबिर्सिनुहोस्, प्रतिक्षण बढ्दै जाने दोस्रो लक्षण र सधैँ रहिरहने तेस्रो लक्षण। आजसम्म अब ध्यान दिनुहोस्, आनन्द के हो भनेर हामीले चिन्यौँ नि त, लक्षण अब थाहा भयो नि त। हामीलाई पानीको लक्षण थाहा भयो, पानी यस्तो यस्तो हुन्छ। अब एउटा कुनै पदार्थ दिइयो र सोधियो यो पानी हो कि होइन, हामी कसरी थाहा पाउँछौँ त्यो पानी हो कि होइन? कसरी जाँच्दछौँ, कसरी विचार गर्छौँ भने लक्षणसँग दाँच्छौँ नि, होइन र? लक्षणसँग दाँजेर यो पानी हो अथवा होइन भनेर निश्चय गर्न सक्छौँ। अब यो पानी हो कि होइन भनेर सोधियो, अब यो पानी कहाँबाट हुनु? पानी त तरल पदार्थ हुन्छ, यो त तरल पदार्थ होइन, ठोस पदार्थ हो, त्यसैले यो पानी होइन। तरल पदार्थ नै दिइयो, सुँघ्यौ, यसमा त गन्ध छ, पानी हुन सक्दैन किनकि पानीमा गन्ध हुँदैन। यस प्रकारले लक्षणद्वारा हामी कुनै वस्तु हो कि होइन भनेर हामी जान्दछौँ। आनन्दको लक्षण हामीलाई थाहा भयो, अनन्त मात्राको हुन्छ आनन्द, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। यो तीनवटा लक्षण हामीले थाहा पायौँ वेदशास्त्रद्वारा। अब अहिलेसम्म हामीले जे जति सुखको अनुभूति गर्यौँ जीवनभरि, के ती सुख हुन् त? अब दाँजौँ त होइन नि। सुख त अनुभव गर्यौँ, कति गर्यौँ, फेसबुकमा गएर हेर्नुभयो भने सबैजना यति सुखी देखिन्छन्, फिलिङ ह्याप्पी, फिलिङ असम, सुखको अनुभूति गर्दै रमाउँदै। तर पहिलो त त्यो सुख सीमित सुख थियो। हामी गयौँ चन्द्रागिरी घुमेर आयौँ, मजा आयो। कति मजा आयो? सीमित मजा आयो। र त्यो घट्दै गयो। दोस्रोचोटि गएर आएको खासै मजा आएन पहिलोचोटि जस्तो। तेस्रोचोटि पनि अर्को कसैलाई लैजानु पर्यो, जानै पर्यो, अब झन् कम मजा। चौथोचोटि पनि जान्छस् भने को जान्छ त्यहाँ दिनदिनै। प्यास लागेको थियो, सरबत, पानी पनि होइन, सरबत मिल्यो। पहिलो घुट्की पिउँदा मजा आयो, सुख मिल्यो। दोस्रो घुट्कीमा अलिकति कम सुख, तेस्रोमा अझै कम, चौथो 5, 10, 15, अब सुख मिल्दैन। ए होइन पिउनै पर्छ भनेर कसैले जबरजस्ती पिउन लगायो भने अब त्यसैबाट दुःख मिल्छ। छोरा हराएको थियो, 5 दिनपछि छोरा भेटियो, आमा आँखाभरि आँसु लिएर डाको छोड्दै दौडिँदै गएर छोरालाई समाएर उठाएर आलिङ्गन गरिन्, सुख मिल्यो, विशेष सुख। फेरि हेरिन् छोराको अनुहार, फेरि दोस्रो पटक आलिङ्गन गरिन्, अलिकति कम सुख मिल्यो। फेरि हेरिन्, चुम्बन लिइन्, फेरि आलिङ्गन गरिन्, अलिकति कम सुख मिल्यो। 4चोटि, 5चोटि, 8चोटि, 10चोटि गरेपछि जाऊ बाबु अब खेल। होइन म त हजुरको काखमै बसिरहने, अब कसले उसलाई दिनभरि काखमा लिएर बस्छ, अब दुःख मिल्छ। संसारमा जे जति वस्तु विषयबाट हामीलाई सुख मिल्यो अहिलेसम्म, त्यो सुख विपरीत स्वभाववाला सुख मिल्यो। अर्थात् हामी अनन्त सुख चाहन्छौँ, हामीलाई सीमित सुख मिल्यो। हामी प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, हामीलाई मिलेको सुख प्रतिक्षण घट्दै गयो। हामी सधैँ रहिरहने सुख चाहन्छौँ, हामीलाई मिलेको सुख सकियो। अस्ति 4 दिन पहिला त खाथिस् त मिठाई, रसभरी खाएको होइनस्, त्यसैको सुखको अनुभव गरेर सुखी भएन त? सम्भव छ र छैन नि, त्यो त समाप्त भइसक्यो, अब फेरि चाहिन्छ।
सुखी हुनको लागि। त्यसबाट हामीले खोजेको सुख कहाँ छ त? दुईटा प्रश्नको उत्तर आइसक्यो। म को हुँ? म जड होइन, म चेतन हुँ, आत्मा हुँ। म के चाहन्छु? आनन्द चाहन्छु। प्रतिक्षण बढ्नेवाला, सधैँ रहिरहनेवाला र अनन्त मात्राको कि तीनवटा लक्षणले युक्त सुख चाहन्छु। र त्यो कसरी मिल्छ? अब यो मूल प्रश्न। सुख चाहन्छु भन्नेमा अब त कसैलाई सन्देह छैन नि। कसैलाई सन्देह छ र म सुख चाहन्छु भन्नेमा? छैन। सबलाई निश्चय भइसक्यो कि हामी सबै सुख चाहन्छौँ अनन्त मात्राको। अब आउनुहोस्, सुख कहाँ छ त? किनकि आजसम्म त जहाँ जहाँ सुख छ भन्ने ठानेर हामीले प्रयत्न गऱ्यौँ, सुख मिलेन, पर सर्दै गयो सुख। एउटा हरिण जङ्गलबाट बाहिर निस्केछ, मरुभूमि रमाएछ एकछिन, नयाँ ठाउँमा त सबै व्यक्ति रमाउँछन् जस्तो भए पनि केही बेरका लागि रमाएछ खुब, दौडियो, उफ्रियो, कुद्यो, प्यास लाग्यो, केही बेरमा पानी चाहियो। जङ्गलतिर हेऱ्यो, अब त्यहाँ त झाडी रुख नै देख्यो। यता मरुभूमि थियो, अपार मरुभूमि, त्यता हेरेको पर सरोवर जस्तो लाग्यो। त्यसलाई मृग तृष्णा भनिन्छ। सूर्यको प्रकाशको परावर्तनले गर्दा, रिफ्र्याक्सनले गर्दा त्यहाँ सरोवर छ कि पोखरी छ कि भन्ने भान हुन्छ द्रष्टालाई, त्यसलाई भनिन्छ मृग तृष्णा। मृगले पनि देख्यो, हो हो सरोवर त यता मैले देखेकै छु, प्रत्यक्ष छ, यता त के हो के हो। दौडियो ऊ त्यही सरोवर उसले जुन देखेको थियो त्यतातिर। जति जति त्यो मृग सरोवरतिर जान्छ त्यति त्यति सरोवर पनि पर सर्दै जान्छ नि, हो कि होइन? तैपनि ऊ दौडिन छोड्दैन। किन? किनकि उसले देखेको छ कि अगाडि एउटा अर्को मृग छ जुन उसको दृष्टिमा एकदम सरोवरमा नै छ र पानी पिरहेको होला पक्कै, त्यसले त्यसको प्यास मेटियो होला, मेरो मेटिएको छैन। वास्तविकता के हो? वास्तविकता त यो हो कि त्यो अगाडिको मृगको निम्ति पनि सरोवर त्यति नै पर छ जति यो मृगको निम्ति छ। संसार यस्तै छ। लखपतिले यही सोच्दछ कि करोडपति सुखी होला, म त दुखी छु। अब हिजो आज त 2-4 आना जमिन कसैको छ भने करोडपति भइहाल्यो। करोडपतिलाई यो थाहा छ, भित्रबाट अनुभव छ उसको कि म सुखी छैन, र के ठान्दछ? अरबपति पक्कै सुखी होला, उसको त ठाटबाट नै अर्कै छ, नोकर चाकर छन्, आफूले केही गर्नै पर्दैन, सबै उसको घरमा जान्छन्, उसकै अफिसमा जान्छन्, ऊ बसेर सही मात्रै गर्छ, उसलाई पक्कै सुख होला। त्यो अरबपतिको हृदयको स्थिति पनि त्यस्तै हो। एउटा साधारण पार्टीको व्यक्तिले वडा सदस्य भए पनि म उठ्छु भनेर कति मेहनत गर्छ, उसलाई यही लाग्छ कि त्यो सुखी होला। वडा सदस्यलाई आफ्नो हालत थाहा छ के सुखी हुनु र वडा अध्यक्ष हुन पाए त बरु सुख मिल्थ्यो कि। वडा अध्यक्षलाई आफ्नो स्थिति थाहा छ म के सुखी हुनु र मेयर साहबको क्या ठाटबाट छ हिजो आज। मेयरलाई आफ्नो स्थिति थाहा छ कि मलाई के सुख छ र मन्त्री हुन पाए। मन्त्रीको पनि यही दाउ छ कि कति बेला सरकार परिवर्तन होला, जोड घटाउ गरेर मै पो प्रधानमन्त्री हुन्छु कि। प्रधानमन्त्रीलाई आफ्नो हृदयको हालत थाहा छ, बिचरा के सुखी होलान्, त्यो पनि नेपालको प्रधानमन्त्री। उसलाई यही लाग्छ कि बिचरा इन्डियाको प्रधानमन्त्री हुन पाए, अमेरिकाको प्रधानमन्त्री हुन पाएको भए पो हुन्थ्यो त। हाम्रो प्रधानमन्त्रीलाई त इन्डियामा जाँदाखेरि त्यहाँको सेक्रेटरीले पनि गन्दैन। सबै विधामा यस्तै यस्तै हालत छ। सबै यही ठान्दछन् कि म दुखी छु, माथिको अवस्थाको व्यक्ति सुखी होला, तर वास्तविकता के हो भने सबै दुखी छन्। सब थोक छ अरे एकैछिनलाई मान्नुहोस् न, दाँत दुख्यो सकिएन, यहाँहरूमध्ये कतिपयको त अनुभव छ दाँत दुखेको पीडाको अनुभव। यता अरब रुपियाँ थियो, 2 अरब भएर सेयर बढेर अब त नाच्नुहोस्, कताको नाच्नु, यहाँ दाँत दुखिरहेछ। को तन दुखी, को मन दुखी, को धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। सन्त कबीरदासजी भन्नुहुन्छ कि सब दुखी छन्। कोही शरीरको रोगको कारणले दुखी होलान्, शारीरिक अवस्थाले गर्दा, कोही मानसिक अवस्थाले गर्दा दुखी होलान्, कोही धन नभएर दुखी होलान्, कसैको धन छ तर श्रीमतीसँग खटपट छ, उसलाई सबै भएर पनि ऊ बिचरा चिन्तित छ। म पूर्वमा गएको थिएँ इटहरी, त्यहाँ एकजना सत्सङ्गीले बताउँदै हुन्थ्यो कि त्यो एरियाको एउटा अत्यन्त पढे लेखेको व्यक्ति उहाँ म जल समाधि लिन्छु भनेर कोशीमा हरायो रे। अब घरमा त सब ठिकठाक थियो, बिचरा धेरै सङ्घर्ष गरेर एउटा अवस्थामा पुगिसकेको व्यक्ति, अब भित्री हालत त कसलाई कसको के छ कसलाई के थाहा। त्यसैले सब दुखी छन्, निष्कर्ष यही हो। र हामी दुःख चाहँदैनौँ, सुख चाहन्छौँ। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो सुख आजसम्म मिलेन, किनकि हामीलाई थाहै भएन आनन्द कहाँ छ। त्यसैले जाउँ आनन्दको खोजी गर्न, कहाँ जाने? वेदमा जाउँ। वेदद्वारा नै किन जान्ने, यसको समाधान म भोलि गर्नेछु। किन वेदशास्त्रको शरणमा जानु पर्यो? हामी यति विद्वान छौँ, हामी यहाँ अहिले 200, 250, 300 व्यक्ति छौँ, सबैजना मिलेर छलफल गरेर एउटा निष्कर्ष निकाल्न सक्छौँ होला। कयौँ विद्वान हुनुहुन्छ, होइन? केवल वेदद्वारा नै जान्न सक्छौँ सुख कहाँ छ। यसको कारण म भोलि बताउनेछु, किनकि आज समय समापन हुन लाग्यो। मूल प्रश्नको उत्तर त दिनु पर्यो। म आनन्द चाहन्छु, त्यो कसरी मिल्छ आनन्द? यो मूल प्रश्न हो। त्यसैले मूल प्रश्नकै उत्तर लिउँ, वेदमा जाउँ। वेदमा एउटा अत्यन्त सुन्दर प्रसङ्ग छ। भृगुजी महाराजले, यो तैत्तिरीयोपनिषदको प्रसङ्ग हो, भृगुजी महाराजले आफ्ना पिता भगवान वरुण समक्ष प्रश्न गर्नुहुन्छ कि पिताजी ब्रह्म के हो? वरुणजीले परिभाषा बताउनुहुन्छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषं विशन्ति इति तद् विजिज्ञासस्व तद् ब्रह्म। तैत्तिरीयोपनिषद 3.1। जसबाट यो संसारको सृष्टि हुन्छ, जसको कारणले गर्दा यो संसार स्थित हुन्छ र जसमा यो संसारको लय हुन्छ, त्यो ब्रह्म हो। सुनिस्? सुने। बुझिस्? बुझिन। बाबु यो सुनेर बुझिने कुरा होइन, जाऊ साधना गर। जानुभयो भृगुजी महाराज साधना गर्नको लागि, अनुसन्धान गर्नुभयो, उपासना गर्नुभयो, तपस्या गर्नुभयो र केही अनुभूति भयो उहाँलाई। आएर बताउनु भयो आफ्नो पिता एवं गुरु भगवान वरुण समक्ष कि पिताजी मैले जाने ब्रह्म के हो, बता के ब्रह्म हो? अन्नम ब्रह्मेति विजानात् अन्नादेव खल्विमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त्य विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3.2। अन्न नै ब्रह्म हो। अन्न भन्नाले दाल भात तरकारी, किनकि अन्नद्वारा नै हाम्रो शरीर बन्छ। अन्न जब हामी ग्रहण गर्छौँ, भोजन शरीरभित्र जान्छ, त्यसबाट रस निस्किन्छ, त्यो रस हाम्रो शरीरभित्र प्रवेश गर्छ, रगतमा जान्छ, त्यहाँबाट फेरि मांसपेशीहरूमा जान्छ, त्यसैबाट यो शरीर हृष्टपुष्ट हुन्छ, वीर्य बन्छ अन्नबाट नै। त्यो वीर्य जब रजसँग मिल्दछ त्यसबाट फेरि नयाँ शरीर हुन्छ। यसरी अन्नबाट शरीरको उत्पत्ति भयो। अन्नकै कारणले गर्दा सबैको रक्षा भइरहेको छ।
र अन्तिममा जब व्यक्ति मर्छ यही पञ्चमहाभूतमा लय हुन्छ, जसबाट फेरि अन्न उत्पन्न हुन्छ। त्यसैले पिताजी अन्न नै ब्रह्म हो। वरुणजीले भन्नुभयो गलत। उसो भने बताउनुहोस् ब्रह्म के हो? यो बताएर बताइँदैन, जाऊ फेरि साधना गर। जानुभयो, फेरि साधना गर्नुभयो, उपासना गर्नुभयो, तपस्या गर्नुभयो, फेरि अनुभव भयो। आएर भन्नु पिताजी मैले बुझेँ ब्रह्म के हो। के हो ब्रह्म? प्राणो ब्रह्मेति विजानात् प्राणादेव खल्विमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणं प्रयन्त विषं विशन्तीति तैत्तिरीयोपनिषद 3.3। प्राण नै ब्रह्म हो। प्राणबाट नै प्राणीहरूको सृष्टि हुन्छ, प्राणले गर्दा नै ती सबै स्थित रहन्छन्, रक्षा हुन्छ उनीहरूको। र प्राणी जब मर्दछ कुनै, त्यसपछि उसको प्राण यही प्राणमा नै लय हुन्छ। त्यसैले प्राण नै ब्रह्म हो। वरुणजीले भन्नुभयो गलत, जाऊ फेरि साधना गर। जानुभयो साधना गर्न, साधना गर्नुभयो, आउनुभयो र भन्नुभयो पिताजी बुझेँ। के बुझिस्? मनो ब्रह्मेति विजानात्, मन नै ब्रह्म हो। तैत्तिरीयोपनिषद 3.4। गलत। फेरि जानुभयो, साधना गर्नुभयो, आउनुभयो र भन्नुभयो विज्ञानम ब्रह्मेति विजानात्, आत्मा नै ब्रह्म हो। गलत। फेरि पठाउनु भयो, फेरि साधना गर्नुभयो, साधना गरेर आएर भन्नुभयो पिताजी अब बुझे। के बुझिस्? आनन्दो ब्रह्मेति विजानात् आनन्दा देव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विशन्तीति तैत्तिरीयोपनिषद 3.6। आनन्द नै ब्रह्म हो। वरुणजीले भन्नुभयो ठिक, आनन्द नै ब्रह्म हो। जुन हामी सुख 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 भन्छौँ नि, आनन्द चाहन्छौँ नि अनन्त मात्राको, त्यो आनन्द वास्तवमा ब्रह्म हो, अर्थात् भगवान हुनुहुन्छ। त्यसैले वेदले बारम्बार यही बताएका छन्, सए सरसानाग्वम रसतमः परमः, छान्दोग्योपनिषद 1.1.3। भगवान नै रस हुनुहुन्छ, आनन्द हुनुहुन्छ। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, तैत्तिरीयोपनिषद 2.4। यही मन्त्र फेरि तैत्तिरीयोपनिषदमा आएको छ 2.9। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, सरभोपनिषदको 20औं मन्त्र। आनन्दम ब्रह्मणो विद्वान, शाण्डिल्योपनिषद 2.1। आनन्द नै ब्रह्म हो, आनन्द नै ब्रह्म हो। चाहे ब्रह्म भनौँ चाहे आनन्द भनौँ, एउटै कुरा हो। जस्तै यहाँहरू पनि कहिलेकाहीँ पर्यायवाची शब्दहरूको प्रयोग गर्नुहुन्छ नि, यो वस्तु एप्पल हो भन्नु होला, ठिक, स्याउ हो भन्नु होला, ठिक, सेब हो भन्नु होला, ठिक, या उहाँ मेरा पिता हुनुहुन्छ, ठिक, उहाँ मेरी माताका पति हुनुहुन्छ, ठिक। अनेकौं पर्यायवाची शब्द हुन्छन्। त्यसै गरी चाहे हामी भगवान भनौँ, ब्रह्म भनौँ या हामी आनन्द भनौँ, एउटै कुरा हो। यहाँहरूले भगवानलाई सम्बोधन गर्दा, भगवानको जयकार गर्दा पनि सच्चिदानन्द भगवान की जय भनेर भन्ने गर्नुहुन्छ नि। भगवान के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। रसो वै सह, तैत्तिरीयोपनिषद 2.7, भगवान नै आनन्द हुनुहुन्छ। बारम्बार वेदमा आएको छ। आनन्द कहाँ रहेछ, को रहेछ? भगवान। हामीले कहाँ खोज्यौँ आनन्द? संसारमा। गल्ती गर्यो नि, हो कि होइन? आनन्द कहाँ रहेछ? सुख। भगवान आनन्द हुनुहुन्छ। हामीले कहाँ खोज्यौँ? संसारमा खोज्यौँ। एउटा अत्यन्त रोचक प्रसङ्ग छ। एकपटक एउटा व्यक्ति राति 10 बजे एउटा बिजुलीको खम्बा मुनि केही खोज्दै रहेछ। उसका दुईटा साथीहरू मोटरसाइकलमा त्यही बाटोबाट संयोगवश आउँदै थिए। देखे परबाट, यो त हाम्रो साथी हो, ए जाउँ के भएछ। गए सोधे के भयो, औँठी हरायो यार खोज्दैछु। ए ओर्ली हामी पनि मद्दत गरौँ। खोजे औँठी भेटेनन्, आधा घन्टा खोजे, कुना काप्चा सब कहीँ बाँकी राखेन। होइन यार, सब कुना काप्चा खोज्यौँ, कहाँ हराएको थिएछ औँठी? औँठी त म उहाँ जङ्गलमा गएको थिएँ, त्यहाँ हराएको। एउटाले एक झापड हानेछ, त्यहाँ जङ्गलमा हराएको औँठी यहाँ पाइन्छ कहीँ? अब यति राति जङ्गल को जाओस्, यहीँ अलि सजिलो छ खोज्नलाई। त्यही भएर मैले खोजिरहेको छु, कमसेकम खोज्न त खोजिरहेको छु। अर्कोले सम्झाए, हेर यसरी त तैँले जिन्दगीभरि खोजिस् भने पनि औँठी भेट्दैनस्। अब सुन्दाखेरि त अहिले हामीलाई त्यो व्यक्ति मूर्ख लाग्यो, वास्तवमा हामी सबको स्थिति पनि त्यही हो। आनन्द कहीँ अन्तै छ, हामीले कहीँ अन्तै खोजिरहेका छौँ। हामीले केमा आनन्द खोज्यौँ? धनमा आनन्द खोज्यौँ। केमा आनन्द खोज्यौँ? पदमा आनन्द खोज्यौँ। श्रीमान श्रीमतीमा आनन्द खोज्यौँ। त्यतिले नभएर सन्तानमा आनन्द खोज्यौँ। आनन्द कहाँ छ? भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले वेद भन्दछ, हेर्नुहोस् कति स्पष्ट, रसो वै सह रसग्वम हेवायम लब्ध्वा आनन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै तिमी सुखी हुन सक्छौ। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौ, अरू कुनै उपाय छैन। तर्कसङ्गत, तर्कद्वारा पनि बुझौँ। 1 करोड रुपियाँ प्राप्त गरेर कोही करोडपति बन्न सक्छ, तर सुखी बन्न सक्दैन। विवाह गरेर श्रीमान अथवा श्रीमती बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। ज्ञान प्राप्त गरेर ज्ञानी बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। घर प्राप्त गरेर घर बनाएर घरपति बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सन्तानलाई जन्माएर माता अथवा पिता बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। ए म त 5 करोड कमाउँछु अनि ज्ञानी भइहाल्छु भनेर हुन्छ र? हुँदैन नि। 5 करोड कमाइस् भने त्यसको आफ्नो ठाउँ छ, आफ्नो महत्त्व छ, त्यसको आफ्नो स्थान छ, त करोडपति हुन्छस्, तर ज्ञानी हुन सक्दैनस् नि। ज्ञानी हुनको लागि त ज्ञान आर्जन गर्नु पर्यो। त्यसै गरी सुखी हुनको लागि सुखलाई प्राप्त गर्नु पर्यो, अर्थात् भगवानलाई प्राप्त गर्नु पर्यो। हामीले गल्ती के गर्यौँ? धनलाई प्राप्त गरेर सुखी हुन खोज्यौँ, ज्ञान प्राप्त गरेर सुखी हुन खोज्यौँ। ज्ञान भन्नाले अनेक प्रकारका यी संसारी विद्याहरू। त्यसै गरी श्रीमान अथवा श्रीमतीलाई प्राप्त गरेर सुखी हुन खोज्यौँ, बच्चा जन्माएर सुखी हुन खोज्यौँ। यही गल्ती हामीले गर्यौँ। त्यही अघिको व्यक्तिले जस्तै त्यो बिजुलीको खम्बा मुनि औँठी खोजिरह्यौँ, जबकि औँठी कहाँ छ? अन्तै छ। त्यसैले सुखलाई प्राप्त गर्नको लागि के गर्नुपर्ने रहेछ? भगवानलाई प्राप्त गर्नुपर्ने रहेछ। अरू कुनै उपाय छ? अरू कुनै उपाय छैन। ध्यान दिनुहोस्। नान्यः पन्था विद्यते यनाय। वेद भन्दछ श्वेताश्वतरोपनिषद कि अरू कुनै पन्थ मार्ग उपाय केही पनि छैन, भगवानलाई प्राप्त गर्नु नै पर्छ। त्यसैले यी तीनवटै प्रश्नको समाधान आज हामीले प्राप्त गर्यौँ। म को हुँ? अझै एउटा सुन्दर परिभाषा यसको बताउँछु, अघि बुझिसक्यौ, आत्मा हो। प्रत्येक अंशले आफ्नो अंशीलाई चाहन्छ। एउटा सिद्धान्त याद गर्नुहोस्। जस्तै कुनै वस्तुलाई हामीले छोडिदियौँ, जमिनतिर गयो, यसको मतलब त्यो जमिनको पृथ्वीको अंश हो। पानीको मुनि एउटा हावाको फुका रहेछ, बिस्तारै वायुमण्डलमा मिसिन्छ नि, किन? किनकि त्यो त्यसको अंश हो। पानी समुद्रको अंश हो, निरन्तर समुद्रतिर बग्छ नि पानी। प्रत्येक अंशले आफ्नो अंशीलाई चाहन्छ। पानी निरन्तर समुद्रतिर जान्छ, बगिरहन्छ, जान चेष्टा गर्छ, त्यसैले पानी समुद्रको अंश हो। कुनै वस्तुलाई लिनुहोस्, छोडिदिनुहोस्, पृथ्वीतिर जान्छ, यसको मतलब यो पृथ्वीको अंश हो। र हामी पनि नित्य निरन्तर आनन्द चाहन्छौँ, भगवानलाई चाहन्छौँ, त्यसैले हामी भगवानको अंश हौँ।
त्यसैले गीतामा भगवानले बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातन, गीता 15:7। हामी भगवानका अंश हौँ। ईश्वर अंश जीव अविनाशी। तुलसीदासजी महाराजले पनि बताउनु भएको छ हामी भगवानका अंश हौँ। त्यसैले म को हुँ? आत्मा हुँ, भगवानको अंश हुँ। दुईटा परिभाषा। चेतन आत्मा हुँ म, जड वस्तु होइन, शरीर होइन, र भगवानको अंश हुँ। के चाहन्छु म? भगवानको अंश भएको हुनाले, आनन्दको अंश भएको हुनाले आनन्द चाहन्छु। सबै हामी आनन्दका दास हौँ, भगवानका दास हौँ, भगवानलाई चाहन्छौँ। वाल्मीकिजीले वाल्मीकि रामायणमा उद्घोष गर्नुभएको छ, लोके नहि स विद्येत यो न राम मनुव्रतः। अर्थात् संसारमा यस्तो कोही पनि व्यक्ति जीव छैन जो प्रभु रामको भक्त नहोस्। कयौँ क्रिस्चियन छन्, कयौँ इस्लाम धर्मका अनुयायी छन्, अधिकांश नास्तिक छन् हिजो आज। वाल्मीकिजीले यो कसरी बताउनु भयो कि प्रत्येक जीव मनुष्य मात्रै होइन, प्रत्येक जीव प्रभु रामका भक्त हुन्, प्रत्येक जीव आनन्दका भक्त हुन् नि, होइन र? निरन्तर हामी आनन्द चाहन्छौँ, आनन्द प्राप्त गर्नको लागि प्रयत्न गर्दछौँ। आनन्द र भगवान त एक हुनुहुन्छ। त्यसैले प्रत्येक जीव आनन्दका भक्त भएको हुनाले प्रभु रामका पनि भक्त हुनुहुन्छ। म को हुँ? आत्मा हुँ, भगवानको अंश हुँ। म के चाहन्छु? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छु। र त्यो कसरी प्राप्त हुन्छ? भगवानलाई प्राप्त गरेर। तिनैवटा प्रश्नको उत्तर आयो, तर अब एउटा नयाँ प्रश्न आयो र झन महत्त्वपूर्ण प्रश्न आयो, भगवानलाई कसरी प्राप्त गर्ने त? किनकि भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ र हाम्रो जीवन त एउटा यात्रा हो, आनन्दको खोजी हो, र त्यो आनन्द त भगवान नै हुनुहुँदो रहेछ। भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्दा रहेछौँ हामी। यति त हामीले बुझ्यौँ कमसेकम प्रवचन अवधिभरि, 1.5 घन्टा 2 घन्टाको बिचमा यति त बुझ्यौँ कि हामी भगवानका अंश हौँ, आत्मा हौँ र भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। करोडौँ प्रयत्न कसैले गर्यो भने पनि अरू कुनै उपायद्वारा कोही पनि सुखी हुन सक्दैन। र यदि भगवानलाई प्राप्त गरेनौँ भने अघि वेदले बताए जस्तै फेरि कल्पौँ कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ, अत्यन्त दुःख कष्ट सहनुपर्छ। त्यसैले भगवानलाई त प्राप्त गर्नु नै छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? अब यसको बारेमा जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की।